के छ कडो चलिलु कक्षा 11 को हो केमिस्ट्रीको लिमिटिङ रियाक्टेन्टवाला यो फिक्स क्वेसन हो 11 को केमिस्ट्रीमा नि। तर क्वेसन यस्तो छ र 5 गु अफ प्योर CO3 हेत्तेरी 5 gram of CaCO3 is treated with 5 gram of HCl to produce। हेर त यसका चल्ला चल्ली को निस्के? CaCl2 H2CO2। ल सुरुमा लेखिहालौँ त, म बुझाउँछु अरू त के के हो। ल के छ अरे हेर, मैले सर्टकट अपनाएको क्वेसनै ल हातमा लिएपछि यो सोल्युसन भनेर लेखौँ न। हामीलाई को छ हेर त, CaCO3 treated. हेर त सिओ ट्रिटेड भनेको त सामान पाउनु होइन, ट्रिटेड भनेको के हो? रियाक्ट गर्नु हो नि त होइन। खास गरी त, खास गरी होइन, यो केमिस्ट्रीले बिगाऱ्यो। यो ट्रिटेड भनेको त सामान गर्नु हो। यसका चल्लाचल्लीहरू त के के छन्? ट्रिटेड गर्यो भने एचसिएलसँग गऱ्यो भने CaCl2 plus H2O plus को छ? CO2। हेर यहाँ क्वेसनमै छँदैछ। ल र यहाँ ब्यालेन्स छ कि छैन हेर, यहाँ हाइड्रोजन एउटा मात्र छ, यहाँ दुईवटा छ भनेपछि यहाँ दुई थप। अनि यो सिएसिओ यो सिएल मिलेको छ, सिएल ठिकै छ हेर यतिको। ल र हामीलाई के को दिएको छ हेर त, अब यहाँ सिओसी थ्री थ्रीको कति ग्राम दिएको छ? 5 ग्राम छ। यहाँ माथि लेख्थेँ ल मैले, 5 ग्राम गु दिएको छ। एचसिएलको पनि कति दिएको छ? 5 ग्राम अफ एचसिएल दिएको छ। खत्त लेख। अब यसमा युनिटरी मेथडबाट पनि गर्दा हुन्छ, म फर्मुला स्टाइलबाट गरिदिन्छु ल, अरू दिएको छैन हेर। अब तिमीलाई मोलिकुलर वेट निकाल्न आउँछ कि आउँदैन लु भन। जस्तै अक्सिजन कतिमा पर्छ? कतिमा पर्छ? 8मा पर्छ भनेपछि त्यसको एटोमिक वेट कति भयो भन त? 8को डबल 16। क्याल्सियम 20मा पर्छ भने त्यसको एटोमिक वेट कति भयो? 40। त्यस्तै हो नि, हामीलाई कतिको निकाल्नु पर्ने छ molecular weight? CaCO3, CaCO3, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen होइन। Hydrogen, helium, lithium, beryllium, boron, carbon 6मा पऱ्यो होइन। यो क्याल्सियम कतिमा पर्छ अरे? 20को डबल गरेर कति हुन्छ? 40। कार्बन कतिमा पर्छ? 6को डबल 12 है भयो छिडी सर। अक्सिजन कतिमा पर्छ? 8को 16 मल्टिप्लाई यहाँ कति छ? 3। यो सबैलाई हान्नु भने कति आउँछ? 100 ग्राम हुँदो रहेछ मोलिकुलर वेट। भनेपछि यहाँ ल्याएर राख्थ्यो, यहाँ लेख्थ्यो ठ्याक्कैसँगले 100 ग्रामको। ल अब एचसिएलको हेर, हाइड्रोजनको के हुन्छ? 1 हुन्छ, तर यो एक्सेप्सन हो, मिल्दैन, 1 इन्टु 2 हुँदैन, के हुन्छ? 1 हुन्छ। प्लस सिएलको भन त यो पर्छ 17 जतिमा पर्छ र, तर हामी कतिमा पढ्छौँ, कति पो पढ्छौँ यसलाई भने 17को 34, 35 पोइन्ट कति लेख्छौँ हामी क्याल्सियमलाई? 35.5 लेख्छौँ। यसलाई जोडो भने कति आउँछ भने 36.5। भनेपछि कति रहेछ यो? 36.5। यो टूले मल्टिप्लाई गर्ने होइन नि, यो त्यसको कोफिसियन्ट हो मोल। ल सिएसिएल टूको कति हुन्छ भन त? ल सिएसिएल टूको यहाँ मैले गरिरहेको छु, कति छ? 40 प्लस 2 इन्टु सेम त हो, कति आउँछ भन त? 111 गु आउँछ। अनि एच टूको सधैँ कति हुन्छ? 18 यता र अर्ता पनि छ। सिओ टूको कति आउँछ? 44। यानि यसरी नै गर्ने, सबै सेम प्रोसेस हो, बुझ्यौ नि। ल अब क्वेसनले हामीलाई के सोध्नु भएको छ त? उहाँ महान हुन्छ question, find which one is limiting रियाक्टेन्टहरू। Limited भनेर सुनेको छु नि, ओहो लिमिटेड सिट छ है कडा हो भन्छ नि होइन, एकदम जहाँ पनि लिमिटेड भनेको थोरै क्या, एकदम पितिक्कवाला। ल तिमीलाई म फर्मुला स्टाइलले ड्याङ्की ड्याङ सिकाइदिन्छु ल। ल र हामीलाई के चाहिएको छ? लिमिटिङ रियाक्टेन्ट होइन, रियाक्टेन्टको फर्मुला हुन्छ एम बाई एम, एम सम्झाउ न, यसमा होइन, मोल्स बाई कोफिसियन्ट। त्यस्तो ल्याङ्ग्वेज केही लेख्नै पर्दैन क्या, कति छिटो सकिन्छ र। अब हामीलाई को चाहिँदो रहेछ? मोल्स। र मोल्सको फर्मुला को हुन्छ? एम बाई एम। एम भनेको को? मोलिक्युलर वेट, जुन हामीले निकाल्यौँ नि यो 136 भन्दै। अनि यो भनेको मास जुन हामीलाई दिएको छ नि यहाँ हेर, 5 ग्राम, 5 ग्राम, 100 ग्राम हुन्छ जम्मा, जम्मा कति दियो? 5 ग्राम। लिएर नि कति सजिलो छ यहाँ र, यहाँ आफै बनिरहेछ। जस्तै मोल्स म कसको झिक्छु? सिओ थ्रीको को निकाल्दैछु म? मोल्स भने हेर त, मास माथि छँदैछ, मोलिकुलर वेट मुनि छ, कति सजिलो, आफै डिभाइडमा बसिरहेको छ र। 5को मुनि 100 कति आउँछ यसलाई ठोक्यो भने? कहाँ छ ठोक्को क्यालकुलेटर? 5 डिभाइड बाई 100 भयो अनि आउँछ 0.05 आउँदो रहेछ होइन मोल्स। खोइ त जिरो पनि लेख्न भयो छिटी, 0.05 आयो। ल अब यसको हेर त, एचसिएलको मोल्स कति आउने भयो? कस्तो मिलिरहेछ, फर्मुलै चाहिरहेन यार, यत्तिकै ट्रिक लाग्दै ट्रिकै हुने रहेछ नि, फर्मुलै नचाहिने रहेछ। माथि लेख्नु क्वेसनले दिएको, आफै निकाल्नु मोलिकुलर वेट, त्यसलाई डिभाइड गर्नु, कति फर्मुलै चाहिँदैन हामीलाई। 5का मुनि यो गरौँ न, 36/5। यसको मस्कायो भने अब यहाँ को छोटो को सानो आउँछ हेरिराख है, अन्दाजी लाउन सक्छु। कति आयो? यो त्यसै छोट कुन हो, कुन सानो हो यतिमा? 6986। अझै भइसकेको छैन। अब लिमिटिङ पढ्न नि आउँदैन हौ मादर। के निकाल्नु भनेको छ हेर त, हेत्तेरी हो, यहाँ छ क्वेसन लिमिटिङ रियाक्टेन्ट। ल फर्मुला के अरे? एलआर लेखेँ ल, एलआर। ल दुइटैको निकाल्छु म। एलआर कसको? सिएसिओ थ्रीको निकालौँ त। को अरे? मोल्स। मोल कति छ? 0.05 बाई कोफिसियन्ट। यसको कोफिसियन्ट को छ? कोही छैन नि, 1 भनेपछि के आउने भयो? सेम। ल हेलिकप्टर आयो यार। ल एलआर हेर त कति छ? एचसिएलको कति हुने भयो? यसको मोल्स कति आयो? 0.136986 बाई मोल्स कति छ हेर त, एचसिएलको अगाडि कति छ? 2। डिभाइड गर्ने कति आउँछ यसको आन्सर? डिभाइड बाई 2 हान्नु भने 0.068। ल को सानो आयो? यो आयो नि त होइन। सानो भने चाहिँ हाम्रो को रहेछ त लिमिटिङ रियाक्टेन्ट? CaCO3। Therefore के रहेछ भने त 0.05 चाहिँ के रहेछ? सानो रहेछ होइन। एरोल देखाएँ ल, 0.0684 भने चाहिँ को रहेछ? CaCO3 is limiting के रहेछ? लेख्नै अल्छी लागेको होइन। रियाक्टेन्ट why भनेर सोध्दैन, because it finished in first भनेर खतरा खाने ल्याङ्ग्वेज होइन, it finished in first. यति त गऱ्यो होइन, यो सजिलै लाग्यो होला नि, तिमीलाई फर्मुला त लगाइहाल्छ नि तिमीहरूले। त्यो अर्को अब युनिटरी मेथडबाट पनि गर्दा हुन्छ, जस्तै यसको यति ग्राम छ अनि 1 ग्रामको निकाल्ने अनि 5 ग्रामले ठोक्ने। अबको क्वेसनमा चाहिँ युनिटरी पारेले जान्छ। फेरि लिमिटिङ लौडे गाडी तेरोले म लिमिटिङ रियाक्टेन्ट निकाल्ने चाहिँ यो यति भइहाल्यो, हाम्रो थाहा पाइहाल्यो होइन। किन अरे यो लिमिटिङ भयो? सानो छ, सानो चिज लिमिटेड हुन्छ, ड्याङडुङ सकिहाल्छ होइन। ल बी नम्बर हेर यहाँ के भनेको छ, यो ए नम्बरको एन्सर भयो है। ल के भनेको छ, के भन्छ यसको answer? Calculate the mass of CaCl2। के अरे मास अफ सिए। अब हाम्रो लिमिटिङ जो आयो नि त्यही आधारले हामी काम गर्छौँ, यसलाई युज गर्दै गर्छौँ, बुझ्यौ नि। मास अफ CaCl2 निकाल भन्नु यसले हामीलाई। ल र अब को अरे हाम्रो लिमिटिङ रियाक्टेन्ट यो हो नि, यसलाई मात्र फोकस गर्छौँ अब हामी, यसको हेल्पले अरू सबै हिसाब गर्दै जाने कि अब जतै पनि। ल के छ भन त हाम्रो, कति कुद्छस् नि चोर गाडी। 100 gram of CaCO3 is equal to लेख्दा पनि हुन्छ ल, is equal to हेर त हामीलाई को दिएको छ भने को मागेको छ CaCl2 को, त्यही गर्छु म। कति छ? 111 ग्राम अफ CaCl2, बुझ्यौ। अब के गर्छु म, 100 ग्रामको भयो नि, म कतिको निकाल्छु, कसको निकाल्नु पर्ने छ अरे वेट चाहिँ CaCl2 को होइन, CaCl2 को। हामी फोकस कसलाई गर्छौँ अरे यसलाई, किनकि यो लिमिटिङ रियाक्टेन्ट हो। पढाउँदा पढाउँदै झुकिन्छ यार, कस्तो मास्टर। 1 गु अफ CaCO3 निकाल्दा त कति हुन्छ? 1 भन्ने चाहिँ यसले गरेर डिभाइड गर्छ सधैँ, कति हुन्छ? 1 by 1 100 gram of CaCl2 होइन। त्यसपछि अब हामीलाई कतिको चाहिएको छ भन त। ल 1 निकाल्यो त हाम्रो अब कति छ अरे त्यहाँ 5 ग्राम छ नि, के गर्छु 5 ग्राम। एउटा क्वेसन जानेपछि सबै यसरी नै गर न होइन, गरिहाल्छु नि। 5 भन्ने थियो, के गर्छु यसलाई मल्टिप्लाई गर्छु होइन, इन्टु 105 ग्राम अफ को हुने भयो CaCl2। र जस्ट ठोक अब क्यालकुलेटरमा, अहिले कडा ठोकाठोक गर्ने तँलाई पनि सौभाग्य दिउँ। 5 डिभाइड बाई 100 कति आयो? 5.55 ग्राम रहेछ भने चाहिँ बुझ्यौ नि। यो को रहेछ भने त अफ CaCl2 को भने चाहिँ मास अफ CaCl2 कति रहेछ भने त 5.5 ग्राम रहेछ। यो पनि भयो। अब सी नम्बर हेर्ने, कहाँ गयो यार मेरो क्वेसन? यस्तो टेक्निक अपनाएको क्वेसन काटेर। How many number of water molecules are produce, question नै लेखिरहेको छु ल। How many water भनेको को H2 होइन, नम्बर अफ वाटर अल्छी लागेर नि लेख्न मोलिक्युल्स होइन। 1 मोलमा कति हुन्छ भनेर आउँछ कि आउँदैन तिमीहरूलाई? 1.66 into 10 to power कति पो त्यस्तै भन्दै पढेको छ नि। ल त्यो अहिले छाडिदिउँ, अहिले काम दिन्छ कि। ल केही गर्ने होइन, मात्र जे गर्यो ठ्याक्कै त्यही गर्ने, अलिकति मात्र फरक छ। यसले मोलिक्युल्स भनेर अलिकति कुरोकानी बिग्रिएला र केही हुँदैन। हाम्रो गर्ने सबै के हो यहीबाट, अब CaCO3बाट, किनकि हाम्रो को अरे यो लिमिटिङ रियाक्टेन्ट, किनकि योबाट हो नि त यिनीहरू निस्केका त, यिनीहरू बाबुआमा हो, यिनीहरू त चल्ला चल्ली त हो। र त के अरे यही मात्रको यस्तो ठ्याक्कै क्या 100 ग्राम अफ CaCO3, अघि CaCl2 को चाहिएको थियो, अब अहिले म कहाँ पुगेँ भने त वाटरको केसमा। वाटर चाहिँ कति छ हेर त हामीसँग, वाटर कति छ कान्छ 18 ग्राम छ होइन, भने चाहिँ कति रहेछ 18 गु अफ H2O। अहिले कस्तै गर के हुन्छ, 1 ग्राम अफ CaCO3 भयो भने 1 भन्नु बित्तिकै सधैँ के गर्ने? डिभाइड गर्ने। कसले? यहाँ कति छ त्यसले। 100 गु अफ H2O। कति चाहिएको छ हामीलाई हेर त, यहाँ क्वेसनमा कति दिएको छ यो CaCO3? जम्मा त 100 ग्राम हो। यो के हो? यसको मोलिकुलर वेट अफ CaCO3। तर क्वेसनले हामीलाई यति मात्रै दिएको छ त, 100 हो त, 5 ग्राम मात्रै दिएको छ नि त। भने चाहिँ हामीले कतिको निकालिदिनु पऱ्यो? क्वेसनलाई सेटिस्फाइड त गर्नु पऱ्यो। यस्तो क्या, टोटल चाहिँ CaCO3को क्वेसनले दिनै परेन, हामीलाई थाहा छ यसको मोलिकुलर वेट 100 हो। उसले चाहिँ दिन्छ हामीलाई 5को मात्र क्या, हामीले 5को निकाल्नु पऱ्यो। अब अरू क्वेसनमा यस्तै नै हो तिमीहरूको। अफ H2 यसको गाँड मस्काउँदा कति आउँछ भन्दा 18 मल्टिप्लाई कति हो यो? 5 होइन? मात्र चाहिँ त अलिक बुझ्ने त लेख्नु। 5 डिभाइड बाई 100 कति आयो? 1.0। त अलिक गडबडी कहाँ मिस्टेक थिएँ पख, फेरि क्यालकुलेटर पनि मिस्टेक हाल्न थाल्यो। 18 इन्टु 5 90 डिभाइड बाई 100 कति हुन्छ? 0.9 अफ H2O। मात्र नअट्ने भएर यसैमा अटाउँ भनेको सेट च्यात्नुपर्छ कि हौ है। अटाउँछु म, हेर, यहीँ अटाउँछु। यो के आयो? 5 ग्राम अफ CaCO3को कति आयो भने त 0.9 ग्राम अफ के आयो? H2 आयो। अब यसले हामीले के निकाल्नु हुन्छ? How many number of के आयो? वाटर हो, वाटर मोलिक्युल्स। ल भन अब, 1 मोलमा कति हुन्छ मलाई भन। 1 मोलमा कति हुन्छ भने त 6.022 into 10 to the power कति? 23 कि माइनस 23, 23 मोल हुन्छ अरे, होइन? हामीलाई त कतिको चाहिएको छ? 0.9को। जम्मा वाटर कतिको हुन्छ भने त कति ग्रामको? 18 ग्राम हुन्छ, होइन? ल, के अरे, हामीलाई कतिको चाहियो? 18 ग्रामको चाहियो भनेपछि यो चाहिँ किन लेखेको मैले? वानमा चाहिँ यति हुन्छ। अब 18 छ नि त हामीसँग, 18को चाहियो, 18को। ल, यहाँ 1 ग्रामको जिको 1 ग्रामको भने के हुन्छ अरे? डिभाइड गर्छ, होइन? वानको भन्नु कि सधैँ के गर्ने? डिभाइड बाई 18। हट्यो नि यार भोसडा त, च्यात्नै पर्ने भयो नि। कपीको माया लाग्छ मलाई। ल यार, कति छ अरे? 1 ग्राम is equal to कति हुने भयो? 6.022 into 10 to the power 23 into 18। नझुक्क नि यहाँ, यो यसले के गर्यो भनेर हामीलाई मोलिकुल सोधिराख्यो, त्यही भएर 1 मोल is equal to यति हुन्छ सबैको। हामीसँग जम्मा वाटर कतिको हुन्छ? 18 ग्रामको होइन त? यी वाटर 18को हो नि त हामीलाई। त्यो 18को निकाल्नु पर्ने त सुरुमा, 18, सरी, 18को जम्मा हो, होइन? त्यसबाट वान निकाल्नु पऱ्यो। हामीलेसँग जम्मा कति छ? 0.9 होइन त आएकै? 0 पोइन्ट ग्राम अफ कति? H2 हो। हामीले 0.9को निकाल्नु पर्छ अनि थाहा भइहाल्छ। अब हामीसँग कतिको छ अरे भने त 1 ग्राम भइहाल्यो। हामीसँग कतिको छ? 0.9। यस्तै हो, केमिस्ट्री अलिक टट्टी विषय छ कि झुक्क्याएको झुक्कै गर्छ। 0 पोइन्ट ग्रामको गऱ्यो भने कति हुन्छ भने त 23 इन्टु कति हुन्छ? मल्टिप्लाई गर्ने हो नि त। यसलाई गरेर त कति आउँछ? कहाँ छ ठोक्को आयो? सुन शैली शैली 23। कस्तो दामी गीत बनाउँ भन्दै थिएँ, कस्तो अर्काको गीत कपी गरे जस्तो भयो नि। डिभाइड 80, 3.01 into 10 to the power कति आयो? 22 मोलिकुल आयो। देख्यौ नि, यस्तरी आउँछ क्या। 10 टु the power 22 के आयो? हाम्रो मोलिक्युल्स आयो। यस्तो हो एन्सर। के भनेको थियो अरे क्वेसनले? How many number of water molecule भनेको भने चाहिँ नम्बर अफ वाटर जहाँबाट आउने जिन्दगीमा एटम र मोलिकुलै मात्र। यो केमिस्ट्रीमा गयो भने पागल नै छौ। पानीमा पनि मोलिकुल खोजेर हुन्छ? पानीमा किटाणु खोज्ने हो। मोलिक्युल्स, यति एन्सर भयो हाम्रो। अझै सकेको छैन पख, मेरो क्वेसन कहाँ पुग्यो यार? ल, सी नम्बर पनि सकेँ मैले। अब को चाहिँ? डी नम्बर हेर। Calculate the volume of CO2, carbon डाइअक्साइडको हेर त। अब एनटिपी भनेको को यो? CO2 produce at. सबैको भिडियो बनाइदिन्थेँ कि फिजिक्स, केमिस्ट्री, तर के गर्नु, भ्याउनै भ्याउँदिनँ म, के गर्नु। ल, अब भोलुम अफ CO2 निकाल्ने। ल र भोलुम अफ CO2 produce सबै सेम अप्नाउने हो क्या। अघि जे जे स्टेप गऱ्यो नि, कहाँ गयो मेरो कपी? होइन यार। अब हाम्रो को अरे लिमिटिङ रियाक्टेन्ट यही CaCO3बाट हामी सबै गर्छौँ क्या। ल सुरुमा यहाँ के गर्छौँ? 100 ग्राम अफ CaCO3। अझ अलिक छिटो गर्छु म, हेर त कति CO2 भनेपछि कति छ CO2? 44 ग्राम।
कति चाहिने रह भने त हामीलाई यस्तै ल्याङ्ग्वेज लेखौँ न, 44 गु अफ CO2। अब वान हामीलाई कति दिएको छ? अब म यो गर्दिनँ, यो वान वान एकैचोटि फाइभले गर्छु ल। अब तिमीहरूले बुझ्यो होला, आएन भने यही वान सुरुमा वानको निकाल्ने अनि फाइभको निकाल्ने। अब सिओसिओ थ्री गऱ्यो भने के हुन्छ? सेम त प्रोसेस हो नि, 44 by divide 100, जतिको भनेको चाहिँ त्यसले ठोकिदिने अफ के हो? CO2। यसको गाँड मस्कायो भने कति आउला? यस्तो क्यालकुलेटर कति आउँछ भने 2.2 गु अफ CO2 आयो, होइन? अब हेर, यसले के निकालो भनौँ, volume of CO2 produce at NTP। अब हेर है, एनटिपीमा कुरो गडबड छ। यसमा 1 मोल is equal to अघि हामीले कति निकालेका थियौँ, लेखेका थियौँ, हेर त, 6.022 थियो नि। अब एनटिपीमा चाहिँ कति हुन्छ भने 22.4 लिटर हुन्छ, बुझ्यौ नि? लिटर भनेको भोल्युम हो नि त। हामी अहिले भोल्युमको क्वेसन गर्दैछौँ, हेर, भोल्युम अफ CO2 गर्दैछौँ, होइन? अब वान मोलमा यति हुन्छ भने हामीसँग त जम्मा कति छ हेर त CO2? Same होइन त? अघि हेर न, 1 मोल is equal to यति लेखेँ, हाम्रो हाइड्रोजनको एटोमिक मोलिकुलर वेट कति हुन्छ भने त 18, त्यो लेखेँ नि मैले, होइन? वान मोल मुनि मुनि। अब म यहाँ पनि त्यही गर्छु। हेर त, हाम्रो कार्बन डाइअक्साइडको कति हुन्छ है? 44, त्यही त लेख्छु म। कति भयो? 44 ग्राम is equal to नि कति लेख्छु म? 22.4 लेख्छु। अब अघि कस्तै निकाल्ने यहाँ के अरे, सुरुमा 1 ग्रामको निकाल्दा के हुन्छ? 24 by 44। तर हामीलाई कतिको चाहिएको छ हेर, 2.2। अघि हेर, सेम स्टेप भइरहेको छ यार। वानको निकाल्ने नि मैले अघि मलाई कतिको चाहिएको थियो? 0.9को चाहिएको थियो। त्यही भएर हेर्दा 0.9को निकालेँ नि मैले, अनि त्यसले मल्टिप्लाई गरेर सेम प्रोसेस हो सबै। अब म कति निकाल्छु? 2.2 ग्रामको निकालेँ भने कति हुन्छ? 4 बाई 4 इन्टु कति हुन्छ? 2.2। यसको गाँड मस्का भने कति आउँछ भन त? 1.12 लिटर के आउँछ? भोल्युम अफ CO2 आउँछ। के हुन्छ? भोल्युम। र कतिको बुझ्यौ? अब अरू क्वेसन यसरी नै प्र्याक्टिस गर्नु। अब अझै भ्यायो भने एउटा यस्तै भिडियो हाल्छु कि यसै युट्युबमा चाहिँ हेर्दै, युट्युबमा अलिक दर सपोर्ट गऱ्यो भने पो मजा आउँछ त। अनि टिकटक मुलामा नि पैसा कमाउँछ होइन भिडियो हालेर? खोइ मलाई थाहा नै छैन, त्यत्तिकै हालिदिन्छु म, तिमीहरूले मन पराउँछौ। 1.12 L answer. यति गऱ्यो भने फिक्स क्वेसन हो। लिमिटिङ रियाक्टेन्ट निकाल्ने थाहा पायो नि हौ, फर्मुलैबाट गर्नु छिटो छिटो हुन्छ। फर्मुलाबाट गर्ने हो भने यसरी नै गर्दा नि हुन्छ। लु।